भक्तजनहरू, आज माघ कृष्ण प्रतिपदा तिथि। आज म श्री स्वस्थानी व्रत कथाको द्वितीय अध्याय श्रवण गराउन गइरहेको छु। सम्पूर्ण भक्तजनहरूले ध्यानपूर्वक श्रवण गरिदिनुहोला। अथ द्वितीय अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त मुनि, अघि यो संसार पद्मकल्पमा जलमय छँदा परब्रह्मा स्वरूप विष्णुका नाभिदेखि सहस्र दल कमल उत्पन्न भयो। त्यस कमलमा ब्रह्मा बसी संसार सृष्टि गर्न विचार गर्दा भए त्यसै बखतमा विष्णुका काने गुजीदेखि बडा वीर पराक्रमी मधुकैटभ भन्ने नाम गरेका दुई दैत्य उत्पन्न भए। ती मधुकैटभ दैत्यले कहाँ के छ भनी जलमय संसारमा भ्रमण गर्दा गर्दा ब्रह्मा बसेका सहस्रदल कमल नेर पुगी कमलको डाँठ देखेर कमलको डाँठ समाति माथि गई ब्रह्मालाई देखेर ती ब्रह्मालाई खसाल्न तयार भए। तब ब्रह्मा डराइकन योगमायाको आराधना गरेर योगमाया प्रकट भएपछि बिन्ती गरे कि हे ईश्वरी, विष्णुलाई जागा गराइदिनु होस्। ब्रह्माको यस्तो वचन सुनि योगमायाले श्री विष्णुलाई जागा गराइन्। श्री विष्णु जागा भएर मधुकैटभलाई देखि क्रोधले चाँडै युद्ध गर्न अघि सरेर दिव्य 5000 वर्षसम्म जलमा युद्ध गरी तैपनि मधुकैटभ दैत्यलाई जित्न सकेनन्। र हे दैत्य हो, तिमीहरू बढी पराक्रमी रहेछौ, म सन्तोष भए वरदान माग भनी विष्णुले आज्ञा गरे। त्यो आज्ञा सुनि मधुकैटभ दैत्यले अहङ्कार गरी भने, हे विष्णु, युद्धमा तिमीलाई हामीले जित्यौँ, तिमीले के वरदान देउला? तिम्रो इच्छा छ भने वर हामीसँग माग भनेर यस्ता मधुकैटभका वचन सुनि विष्णु आज्ञा गर्नुहुन्छ, म वर त माग्दछु, बाचा गर भनेर मधुकैटभ दैत्यले तिमीले मागेको हामी अवश्य दिउँला भनी बाचा गरे। तब विष्णु आज्ञा गर्नुहुन्छ, हे दैत्य हो, अरू थोकले वर मागो, तिमी दुवैलाई म मार्छु, मेरा हातदेखि मर। यस्ता विष्णुका वचन सुनि मधुकैटभ दैत्यले भने, हे विष्णु, तिमी कपट गरी वर माग्यो तापनि हामीले बाचा गरेको छौँ, दिन्छौँ। अब के गरौँ भनी मनमा विचार गरी सब जलमय संसारदेखि विष्णुसँग भने, हे विष्णु, हामीलाई जल नभएका ठाउँमा मार। यदि दैत्यले भनेको सुनि विष्णुले ती दुवै दैत्यलाई काखमा लिई हेलैसित मारे। तिनै दैत्यको बोसोबाट शीतकालमा तुषाराले पानी जमे झैँ समुद्रका जलमा जमी पृथ्वी भइन्, मासुले पर्वत भयो, हाडले पत्थर भयो। त्योदेखि ब्रह्माले अब संसार सृष्टि गरौँ भनी पहिले चतुर्दश भुवन सृष्टि गरे। कुन कुन भने भूर्लोक, भुवर्लोक, स्वर्लोक, महर्लोक, जनलोक, तपोलोक, सत्यलोक यति माथिका र अतल, वितल, सुतल, तलातल, महातल, रसातल, पातल यति तलका जम्मा चतुर्दश भुवन सृष्टि गरे। अनि दुई पश्च जम्बुदेव, प्लक्षदेव, शाल्मलीदेव, कुशदेव, कौञ्चदेव, शाकदेव, पुष्करदेव र फेरि सात समुद्र सृष्टि गरे। कुन कुन भने क्षार समुद्र, इक्षुरसिद समुद्र, क्षुरोद समुद्र, घृतोद समुद्र, क्षीरोद समुद्र, दधिमण्डोद समुद्र, शुद्धोदक समुद्र, यी सात समुद्र सृष्टि गरे। जम्बुदेव क्षार समुद्रले वेष्टित छ, तहाँ अग्निग्रह नामका राजा राज्य गर्दछन्। दोस्रो प्लक्षदेव इक्षु क्षरोद समुद्रले वेष्टित छ, त्यहाँ इच्छमिद्ध राजा राजा गर्दछन्। तेस्रो शाल्मली द्वीप क्षुरोद समुद्रले वेष्टित छ, तहाँ यज्ञबाहु राजा राज्य गर्दछन्। चौथो कुश द्वीप घृत समुद्रले वेष्टित छ, तहाँ हिरण्य रेता नाम भएका राजा राज्य गर्दछन्। पाँचौँ कौञ्च द्वाप क्षीरोद समुद्रले वेष्टित छ, तहाँ घृत पृष्ठ नाम भएका राजा राजा गर्दछन्। छैटौँ शाकद्वीप दधिमण्डत समुद्रले वेष्टित छ, तहाँ मेधातिथि नाम गरेका राजा राज्य गर्छन्। सातौँ पुष्कर द्वीप शुद्धोदक समुद्रले वेष्टित छ, तहाँ विधिहोत्र नाम गरेका राजा राज्य गर्छन्। जम्बुद्वीपको विस्तार लक्ष्य योजन छ। यो कमलगट्ट जस्तो गोल छ। यसमा 9-9 हजार योजन विस्तारको 9 वर्ष खण्ड छन्। यस्ता तरहको पृथ्वी सृष्टि गरी फेरि अष्टपर्वत सृष्टि गर्न लागे। कुन कुन भने सुमेरु पर्वत, गन्धमादन पर्वत, कैलाश पर्वत, हिमालय पर्वत, चित्रकूट पर्वत, त्यहाँ त्रिकुट पर्वत, चन्द्रकूट पर्वत, चन्द्रात पर्वत यति अष्ट पर्वत सृष्टि गरी हे अगस्त मुनि, तिम्रो अब प्राणी सृष्टि गरौँ भनी काट्नु पर्यो थोरै। श्री महादेवको तपस्या गरे।
दिव्य 12,000 वर्षसम्म अति कष्ट गरी तपस्या गर्दा महादेव प्रत्यक्ष भई हे ब्रह्मा, भक्तिदेखि म प्रसन्न भएँ, वर माग भनी आज्ञा गरेको सुनि ब्रह्माले महादेवलाई नाना उपचारले पूजा गरी स्तुति गर्न लागे। हे परमेश्वर, तपाईँ कस्ता भने आफ्ना मायाले ब्रह्माण्ड संसार तुल्लाई आफ्ना मायामा भुलिरहेका यस्ता हजुरकन कोटि कोटि नमस्कार छ। फेरि एक मूर्तिले तीन मूर्ति ब्रह्मा विष्णु महेश्वर नाम भइरहेका यस्ता हजुरकन कोटि कोटि नमस्कार। फेरि जगत संसार का धनी सर्वव्यापी भइरहेका यस्ता हजुरकन कोटि कोटि नमस्कार। हे ईश्वर, तिम्रो महिमा वर्णन गर्न अनन्त विष्णुले पनि नसकेको म कसो गरी सकुला? तिम्रो प्रसादले भुवन पाताल पर्वत द्वीप समुद्र सृष्टि गरिसके, अब प्राणी सृष्टि गर्न सकु, यति वरदान देऊ भनी बिन्ती गरे। यति ब्रह्माले भनेको सुनि महादेवले सुरश्रेष्ठ सृष्टिकर्ता भएका तिमीले प्राणी सृष्टि गर्न सके भनी वरदान दिनुभयो। जब वरदान पाइसकेपछि ताहा उपरान्त ब्रह्माले मनमा हर्ष गरी श्री महादेवलाई साष्टाङ्ग प्रणाम गरे सृष्टिकन गर्न भनी सुमेरु पर्वतमा गए। महादेव अन्तर्ध्यान भइगए। ब्रह्मालाई सुमेरु पर्वतमा गए। शिवलोक, विष्णुलोक, ब्रह्मलोक, उमालोक, कन्दलोक नाना लोक सृष्टि गरे। सबभन्दा माथि धर्मलोक सृष्टि गरे। फेरि सुमेरु पर्वतका पूर्व दिशामा ऐरावती सृष्टि गरे। आग्नेय कुणामा शुद्धावती सृष्टि गरे। दक्षिण दिशामा यमपुरी सृष्टि गरे। नैऋत्य कोणमा कृष्णावती सृष्टि गरे। पश्चिम दिशामा श्रद्धावती सृष्टि गरे। वायव्य कोणमा गन्धावती सृष्टि गरे। उत्तर दिशामा अलकापुरी सृष्टि गरे। ईशान कोणमा यशोमती सृष्टि गरे। यति सृष्टि गरिसकेपछि थावर जङ्गम सृष्टि गरे। फेरि प्राणी सृष्टि गर्न लागे। पहिले कश्यप प्रभृति 100 ऋषिले मनले चिताउँदैमा सृष्टि भए। हे अगस्त मुनि भनी कुमारले कहेर अगस्त मुनि भन्छन्, हे कन्दकुमार, तपाईँको वचन रूपे अमृतको रस मेरा कान रूपे जिह्वाले बारम्बार पिउन माग्दछ। सृष्टिका कुरा सुनि अब देवता, दैत्य, मनुष्य कस्ता रीतिले सृष्टि भए त्यो सुन्नको साह्रै इच्छा भयो। आज्ञा गर्नु अवश्य भनी यति अगस्त मुनिले भनेको वचन सुनि कुमार आज्ञा गर्दछन्, हे अगस्त मुनि, कश्यप ऋषिका पत्नीहरू अदिति, दिति, दनु, कारा, घोरा, सिमिका, क्रोधा, प्राघा, बलिष्ठा, विनता, कपिला, क्रदु, मनु यस्ता नाउँ गरेका स्त्री थिए। दितिका गर्भदेखि हिरण्यकश्यप प्रभृति दैत्य जन्मे। अदितिका गर्भदेखि चन्द्र, सूर्य, इन्द्र प्रभृति 33 कोटी देवता जन्मे। धनुका गर्भदेखि गन्धर्वहरू जन्मे। सिमिकाका गर्भदेखि राहु जन्मे। क्रोधाका गर्भदेखि क्रोध जन्मे। प्रधाका गर्भदेखि रम्भा, तिलोत्तमा, उर्वशी प्रभृति अप्सराहरू जन्मे। मनुका गर्भदेखि ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र यति चार प्रकारका मनुष्यहरू जन्मे। बलिष्ठा विनीताका गर्भदेखि अरुण, गरुड, सम्पाति, मयूर, कोकिला, चखेवा, जीवन जीव, मुनिना, धोबिनी, राजहंस प्रभृति पंक्षीहरू जन्मे। कोपिलाका गर्भदेखि कामधेनु, सिंह, शार्दुल, बाघ, हात्ती, घोडा, मृग, जरायो, गैँडा, खरायो प्रभृति पशुहरू जन्मे। कर्दुका गर्भदेखि शेषनाग, अनन्तनाग, वासुकी नाग, महापद्मनाग, कुलीर नाग, कर्कोटक नाग, तक्षक नाग, शङ्खनागहरू जन्मे। हे अगस्त मुनि, यस्ता तरहले देवता, ऋषि, गन्धर्व, किन्नर, राक्षस, अप्सरा, नाग, मनुष्य, पशुपक्षी सृष्टि भएको देखि ब्रह्माले अब यिनीहरूलाई आहार सृष्टि गरौँ भनी धान, जौ, तिल प्रभृति नाना अन्न सृष्टि गरे। हे अगस्त मुनि, संक्षेपले मात्र कहन्छु, अरू पुराणबाट विस्तार बुझौला। यति सृष्टिका कुरा कहेँ, अब तिमीलाई जे सुन्नको इच्छा छ भन भनी कुमारले आज्ञा गरेर अगस्त मुनि भन्छन्, हे पार्वती नन्दन, हे भगवान, कुन कुन भवनमा कुन कुन देवता छन्, दीपकाल कसो गरी भए त्यो आज्ञा गर्नुहोस्। यति अगस्त मुनिले भनेको वचन सुनि कुमार आज्ञा गर्नुहुन्छ, हे अगस्त मुनि, कैलाश भवनमा श्री महादेव छन्, वैकुण्ठ भुवनमा विष्णु म छु, धुम्र भुवनमा धुम्र छन्, नैऋत्य भुवनमा अरू ऋषिहरू छन्। यति भुवनका कुरा कहीँ अब दीपकाल भएको कहन्छु। कश्यप ऋषिका पुत्र इन्द्रले हिमालय पर्वतमा जाई धेरै कालसम्म कष्ट गरी तपस्या गरे। श्री महादेव सन्तोष भई, हे इन्द्र, तिम्रा भक्तदेखि म सन्तोष भएँ भनी वरदान दिइकन पूर्व दिशाको दिक्पालक भइस् भनी अमरावतीको अधिपति गराई पठाए। फेरि एउटाले गई त्यसै गरी तपस्या गरे। श्री महादेव सन्तोष भई अग्नि भनी नाउँ राखी अग्निकोणको दिक्पालक भइस् भनी शुद्धावतीको अधिपति गराई पठाए। फेरि एउटाले गई त्यसै गरी तपस्या गरे। महादेव प्रसन्न भई यम भनी नाम राखी दक्षिण दिशाको दिक्पालक भइस् भनी त यमपुरीको अधिपति गराई पठाए। फेरि एउटाले गई त्यसै गरी तपस्या गरे। महादेव प्रसन्न भई निरुति भनी नाउँ राखी नैऋत्य कोणको दिपकाल भइस् भनी कृष्णावतीको अधिपति गरी पठाए। फेरि एउटाले गई त्यसै गरी तपस्या गरे। महादेव सन्तोष भई वरुण भनी नाम राखी पश्चिम दिशाको दिपकाल भइस् भनी श्रद्धावतीको अधिपति गराई पठाए। फेरि 49 वायुले त्यसै गरी तपस्या गरे। श्री महादेव प्रसन्न भई वरदान ल्याऊ भनी आज्ञा गरे। 49 वायुले हामी 49 वायुले एकै हुन सकौँ भनी मागे। त्यसपछि वायुले हामीलाई एकै कोही नदेखुन्, शब्द मात्र सुनुन्, बलमा पनि कसैले जित्न नसकुन् भन्दा महादेवबाट तथास्तु भनी वरदान दिए। वायु भनी नाम राखी वायव्य कोणको अधिपति गराई पठाए। फेरि एउटाले गई त्यसै गरी तपस्या गर्यो। महादेव सन्तोष भई कुबेर भनी नाम राखी उत्तर दिशाको दिपकाला भइस् भनी अलकापुरीको अधिपति गराई पठाए। फेरि एउटाले गई त्यसै गरी तपस्या गरे। महादेव सन्तोष भई विश्वकर्मा भनी नाम राखी ईशान्य कोणको दिपकाला भइस् भनी यशोवतीको अधिपति गराई पठाए। हे अगस्त मुनि, यदि दिपकालहरू भएका कुरा कहेँ। अब श्री महादेवको श्रीमती सतीदेवी मर्दा उत्पन्न भएका कुरा कहन्छु, सुन भनी कुमारले आज्ञा गरे र अगस्त मुनि भन्छन्, हे कुमार, सतीदेवी महादेवकी स्त्री कसो गरी भइन्, कसो गरी मृत्यु भयो, के के उत्पात भयो, त्यो आज्ञा गर। यति अगस्त मुनिले भनेको सुनि कुमारले आज्ञा गर्नुहुन्छ, हे अगस्त मुनि सुन, अष्ट प्रजापति भनी 8 प्रजापति थिए। 8 प्रजापतिमा श्रेष्ठ दक्ष प्रजापति थिए। तिनकी बिरणी नाम गरेकी स्त्री थिइन्। बिरणी गर्भिणी भई मास पूर्ण भयो र पुत्री जन्मिन्। कस्ती पुत्री भने हजार सूर्यका तेज जस्तो तेज भएकी, 32 लक्षणले युक्त भएकी, पद्मपत्र जस्ता नेत्र भएकी, रक्तवर्ण अरुण उदय भई जस्ती यस्तै परम सुन्दरी पुत्री जन्मेको देखि दक्ष प्रजापतिले मनमा आनन्द गरे। गदगद भई आफ्नो पुरोहित वशिष्ठ प्रभृति ज्योतिषीहरूलाई बोलाई डाकी विधिपूर्वक निवारण गराए। वशिष्ठ प्रभृति ज्योतिषी ऋषिहरूले ज्योतिषशास्त्रमा विचार गरी भने, हे दक्ष प्रजापति, यस बालिकाको नाम सतीदेवी भनी त्रिभुवनमा प्रख्यात होला भनी सतीदेवी नाम राखेर दक्ष प्रजापतिले श्रद्धापूर्वक दक्षिणा दिई भोजन गराएर बिदा दिएर आफ्ना आफ्ना आश्रममा जाँदा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार संवादे श्री स्वस्थानी परमेश्वरम व्रतकथायां सतीदेवी उत्पत्ति नाम श्री स्वस्थानी परमेश्वर व्रतकथायां द्वितीयोऽध्याय। हरे नमः। उपनयतु मङ्गलं वा सकल जगन् मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनले कृष्ण काले वर्षतु पर्जन्यं पृथिवी सतशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्र पुत्रिणा सन्तु पुत्रिणा सन्तु पुत्रिणा निधना सदना सन्तु जीवन्तु शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र। यथा चुदोद्वारा कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासनः या वर्माच्युतशङ्कर प्रकृतिवैर्देवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजड्यपहा। कायेन वाचा मनसन्दरेर्वा बुद्ध्यात्मनाद्वा प्रकृति स्वभावाद्वा करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तथा। श्री हरे नमो नमः। श्री गणेशाय नमः। श्री स्वस्थानी देव्यै नमो नमः। सम्पूर्ण भक्तजनहरूले अब स्वस्थानीको पुस्तकमा यज्ञ मण्डपमा चन्द्रसिता फुल अर्पण गर्नुहोला। धन्यवाद।